र कारागारमा बन्दीहरूको सङ्ख्या पनि ठुलो छ र भौतिक पूर्वाधारको व्यवस्थापनमा एकदम चुनौती छ र कारागार व्यवस्थापनका लागि पनि राज्यले, सरकारले, हामीले पर्याप्त बजेटको व्यवस्थापन गर्न आवश्यक पनि छ। र त्यसरी नै कारागारभित्र रहेका बन्दीहरू जसले आफ्नो आचरण सुधार गर्नुभयो, जसले सुध्रिने र सुधार्ने प्रक्रियामा हुनुहुन्छ र सामान्य अपराधमा दोषी भएकाहरूलाई कैद मिनाह गर्ने प्रचलन पनि छ, त्यसलाई अझै कसरी व्यवस्थित गर्ने? कैद मिनाहको व्यवस्थाले कारागारभित्र मैले आफ्नो आचरण सुधारेँ भने मेरो कैद मिनाह हुन्छ भन्ने त्यहाँको बन्दीहरूलाई पनि त्यो मानसिकता हुन्छ र त्यसले जेल व्यवस्थापनलाई पनि मद्दत पुर्याउनेछ। त्यसको साथसाथै त्यहाँभित्र सुध्रिएपछि बाहिर आएर समाजलाई पनि सकारात्मक प्रभाव पार्न सक्नुहोला। यसै मकसदले कैद मिनालाई अझै व्यवस्थित गर्न खोजिएको छ।